बस्नुहुने सम्माननीय दर्शकबिनहरू, सदाको बसाइमा जस्तै आजको बसाइमा पनि एउटा जानकारीमूलक अनि रोमान्टिक्स भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईँको नोटिफिकेसनमा आउन र सबैभन्दा पहिले हेर्नको लागि। दर्शकबिनहरू, तपाईँले कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनुहोला। दर्शकबिनहरू, आजको बसाइमा छ एकजना पुरुष मित्रको जिज्ञासा छ, उहाँको समस्या छ। दर्शकबिनहरू, उहाँको समस्या छ, म 23 वर्षको विवाहित पुरुष हुँ। मेरो विवाह भएको 1 वर्ष भयो। मेरो लिङ्ग अन्य पुरुषको भन्दा सानो अर्थात् 3.5 इन्च र मोटाइ पनि 3.5 इन्च नै छ। यसबाट मलाई कुनै नकारात्मक असर परेको छैन र यौन सम्पर्क गर्दा पनि मलाई पूर्ण आनन्द प्राप्त हुन्छ। तर मेरी श्रीमती मबाट पूर्ण सन्तुष्ट छैनन्। हामी यौन सम्पर्क गर्दा भिन्न भिन्न आसन पनि प्रयोग गर्छौँ, तर त्यसले उनमा कुनै प्रभाव परेन। मैले उनलाई यौन चिकित्सक कहाँ पनि पुर्याएँ, त्यहाँ पनि उनमा कुनै समस्या देखिएन। कि लिङ्ग सानो भएकाले उनलाई यौन आनन्द प्राप्त भएको हो? उनी मलाई लिङ्गको साइज बढाउन भन्छन्, कि यो सम्भव छ भनेर एकजना मित्रले हामीलाई इमेल मार्फत आफ्नो समस्या राख्नु भएको छ। दर्शकबिनहरू, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, जे जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया राख्न नबिर्सनुहोला। सर्वप्रथम त आफ्नो समस्या राख्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। लिङ्गको नाप वा आकारको सबैभन्दा ठुलो चिन्ता वा चासो आफ्नो यौन साथीलाई सुख दिन अथवा सुख प्रदान गर्न सक्छु कि सक्दिनँ भन्ने विषयमा हुन्छ। गहिरिएर हेर्ने हो भने लिङ्गको लम्बाइ वा भनौँ नापको कुरा यौन सुख लिने दिने कुरामा मात्र सीमित हुँदैन। पुरुषको आफ्नो पहिचान तथा आत्मसम्मानसँग जोडिएको हुन्छ। पुरुष तत्त्वसँग जोडिए पनि कतिपयको सोचाइ विपरीत लामो लिङ्गबाट यौन सुख बढी दिन सकिने वा लिन सकिने भन्ने चाहिँ होइन। यौन सुख दिन वा लिन लिङ्गको नापभन्दा अन्य कुरा बढी महत्त्वपूर्ण छन् भन्ने बुझ्न आवश्यक छ। सानो होस् वा लामो लिङ्गको घर्षणबाट यौन सुख पाइन्छ। तपाईँले हस्तमैथुनबाट चरम आनन्द प्राप्त गर्न सक्नु भएको छ भने उक्त लिङ्गबाट यौन सुख लिन सकिने कुरामा ढुक्क भए हुन्छ। जहाँसम्म आफ्नै श्रीमती वा महिला यौन साथीलाई यौन सुख प्रदान गर्न सक्ने क्षमताको कुरो छ, त्यसका लागि महिलाहरूले कसरी यौन सम्पर्कबाट चरम आनन्द प्राप्त गर्छन् भन्ने कुरा बुझ्न आवश्यक छ। महिलाको यौन संवेदनशील अङ्ग वा अन्य भाग योनिको भित्री तहमा केन्द्रित हुँदैन। प्राय सबैजसो महिलाको यौन सुखको केन्द्र भङ्गाकुर हो। यही भङ्गाकुरको प्रत्यक्ष अप्रत्यक्ष घर्षणबाट महिलाले यौन आनन्द प्राप्त गर्दछन्। यो भङ्गाकुर बाहिरतिरै हुन्छ। दर्शकबिनहरू, हुन सक्छ कतिपय महिलालाई ठुलो आकारको लिङ्गप्रति आकर्षण होला, तर त्यसैका आधारमा बढी यौन आनन्द प्राप्त हुने चाहिँ होइन। केही अध्ययनमा यौन सम्पर्कका बेला महिलाले पुरुषको लिङ्गको नापलाई खासै ध्यान नदिने कुरा पनि उल्लेख छ। कहिलेकाहीँ यौन क्रियाको चरम उत्कर्षमा पुग्न लागेका बेला मुखबाट निस्कने वाक्यकै आधारमा कसैले आफ्नो लिङ्ग सानो भएको मान्नुपर्ने कारण छैन। सम्पूर्ण योनिको लम्बाइ हेर्ने हो भने यसको भित्री भाग नभई बाहिरतिर एक तिहाई भाग नै विशेष रूपमा यौन संवेदनशील हुन्छ। सामान्य अवस्थामा योनिको लम्बाइ 4 इन्च जति हुन्छ र साधारणतया छोटो भनिने लिङ्ग पनि आफ्नो यौन साथीलाई यौन सुख दिन पुग्ने नै हुन्छ। तपाईँको 3.5 इन्चको लिङ्ग योनिको बाहिरतिरको 1.3 इन्च जतिको यौन संवेदनशील भागको घर्षण गर्न पर्याप्त हुन्छ। योनि तथा भङ्गाकुरबाट महिलाको यौनाङ्ग क्षेत्रको ठुलो तथा सानो भकोस तथा अग्रभागमा रहेको भागहरू यौन संवेदनशील हुन्छन्। त्यसैगरी सम्पूर्ण स्तन नै यौन संवेदनशील भए पनि यसको मुन्टो तथा वरिपरिको भाग विशेष यौन संवेदनशील हुन्छ।
व्यक्ति व्यक्तिमा फरक पर्ने भए पनि नितम्ब, गर्दन, काखी, तिघ्रा, नाभि क्षेत्र आदि अङ्गहरूलाई पनि यौन संवेदनशील अङ्ग मान्न सकिन्छ। पुरुषहरूको तुलनामा महिलाको यौन सुख प्राप्त गर्ने कुरा लिङ्गमा मात्र केन्द्रित हुँदैन। त्यसैले सबै संवेदनशील अङ्गहरूको अधिकतम प्रयोग गर्नु उपयुक्त हुन्छ। समाधानका लागि समस्याको पहिचान राम्रोसँग गरिएको हुनुपर्छ। तपाईँकी श्रीमतीले यौन सुख प्राप्त गर्न नसक्नुको मूल कारण सम्म पुग्नु आवश्यक छ। त्यसका लागि केही कुरा जान्नु अपरिहार्य हुन्छ। पहिलो कुरा त उहाँको यौन क्रियाकलापमा रुचिका सम्बन्धमा जानकारी प्राप्त गर्नु आवश्यक छ। उहाँ आफैले वा तपाईँको सहयोगमा यौन आनन्द प्राप्त गर्नुभएको स्थिति थियो वा थिएन त्यो थाहा पाउन सकिएन। यौन आनन्द प्राप्त नगर्ने वा गर्न नसक्ने दुवै नै स्थिति हुन सक्छ। त्यसका विशेष शारीरिक वा मानसिक कारणहरू हुन सक्छन्। तपाईँले आफ्नै श्रीमतीले पहिले तपाईँबाट वा आफैले हस्तमैथुन गर्दा यौन आनन्द पाएको स्थिति थियो कि थिएन? पुरुषको जस्तो महिलाको यौन सुख प्राप्ति यौन अङ्गमा केन्द्रित नहुने स्थितिमा किन लिङ्ग बढाउन आग्रह गर्नुभयो त उहाँले? उक्त कुराको तहसम्म पुग्नुपर्छ। उहाँको मानसिकतामा कसरी त्यो कुरा आयो भन्ने तथ्य जान्न आवश्यक छ। तपाईँले अरू पुरुषसँग तुलना गर्नुभए जस्तै उहाँले कसरी तपाईँको लिङ्ग सानो भएको थाहा पाउनुभयो? उहाँलाई यौन सन्तुष्टिका लागि लामो लिङ्ग चाहिन्छ भन्ने किन लाग्यो जस्ता प्रश्नहरूको जवाब प्राप्त गर्न आवश्यक छ। शारीरिक रूपमा यौन सम्पर्क राख्दा पीडा हुने स्थिति वा अन्य कुनै रोग छ छैन भन्ने कुराले पनि त्यत्तिकै महत्त्व राख्छ। तपाईँले यौन विशेषज्ञलाई देखाउनु भएको र केही समस्या नभएको कुरा त गर्नुभयो, तर उहाँले तपाईँहरू बीचको यौन जीवनमा भएको समस्यालाई कसरी वा के भनेर परिभाषित गर्नुभयो भन्ने कुराको पनि धेरै अर्थ लाग्ने गर्छ। अनि तपाईँसँग उहाँको सम्बन्ध कतिको आत्मीय वा तनावपूर्ण छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यहाँ चर्चा गरिएका प्रश्नहरूको सन्दर्भमा तपाईँ उहाँको श्रीमान हुनुभएकाले त्यसका बारेमा तपाईँलाई नै पर्याप्त जानकारी हुन सक्छ। वैवाहिक जीवन सुमधुर रहन धेरै कुराको तालमेल मिल्नुपर्छ। यसलाई जोगाउन अन्य व्यक्ति जस्तै मनोविद, परामर्शकर्ता वा चिकित्सक वा हितैषीले मात्र सहयोग गर्न सक्छन्। तर वास्तवमा त्यसलाई बचाउने दायित्व र सामर्थ्य तपाईँहरू दुवैमा हुन्छ। दुवैले आफ्नो व्यक्तिगत रुचि र स्वार्थभन्दा माथि रहेर हेरचाह गरे यो सम्बन्ध अझै सुमधुर बन्दै जान्छ। तपाईँले आफ्नो लिङ्ग सानो भएको कुराले चिन्ता लिनु जरुरी छैन। तपाईँले पक्कै पनि बुझ्नुभयो होला, किनकि महिलाको यौन अङ्गमा र महिलाले सन्तुष्टि प्राप्त गर्ने आफ्नो।